नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पाप वग्गो, पाप वर्ग। धम्मपद अन्तर्गत पाप वर्गको गाथाहरू। जेतवन विहारमा चुलेक साटक ब्राह्मणको प्रसंगमा बताउनु भएको 116औं गाथा हो यो। अभित्थरेथ कल्याणे पापा चित्तं निवारय दण्डं हि करोतो पुण्यं पापस्मिं रमति मनो। अभित्थरेथ कल्याणे पापा चित्तं निवारये दण्डं हि करोतो पुण्यं पापस्मिं रमति मनो। अभित्थरेथ कल्याणे पापा चित्तं निवारय दण्डं हि करोतो पुण्यं पापस्मिं रमति मनो। अर्थ, पुण्य झट्टै गरिहाल्नु पर्छ, मनमा पाप चिताउनु हुँदैन। पुण्य गर्न बेर लगायो भने पापमा चित्त जाने सम्भावना हुन्छ। पुण्य झट्टै गरिहाल्नु पर्छ, मनमा पाप चिताउनु हुँदैन। पुण्य गर्न बेर लगायो भने पापमा चित्त जाने सम्भावना हुन्छ। पुण्य झट्टै गरिहाल्नु पर्छ, मनमा पाप चिताउनु हुँदैन। पुण्य गर्न बेर लगायो भने पापमा चित्त जाने सम्भावना हुन्छ। 117औं गाथा सेय्यसक थेरको प्रसंगमा जेतवन विहारमा बताउनु भएको। पापं चे पुरिसो कैरा न तं कैरा पुनप्पुनं न तम्हि छन्दं कैराथ दुःखो पापस्स उच्चयो। पापं चे पुरिसो कैरा न तं कैरा पुनप्पुनं न तम्हि छन्दं कैराथ दुःखो पापस्स उच्चयो। पापं चे पुरिसो कैरा न तं कैरा पुनप्पुनं न तम्हि छन्दं कैराथ दुःखो पापस्स उच्चयो। पापं चे पुरिसो कैरा न तं कैरा पुनप्पुनं न तम्हि छन्दं कैराथ दुःखो पापस्स उच्चयो। अर्थ, मानिसले पाप गरिहाल्यो भने पनि फेरि फेरि गर्नु हुँदैन, पापमा इच्छा बढाउनु हुँदैन। पाप थुप्रियो भने दुःखको कारण बन्न जान्छ। मानिसले पाप गरिहाल्यो भने पनि फेरि फेरि गर्नु हुँदैन, पापमा इच्छा बढाउनु हुँदैन। पाप थुप्रियो भने दुःखको कारण बन्न जान्छ। मानिसले पाप गरिहाल्यो भने फेरि फेरि गर्नु हुँदैन, पापमा इच्छा बढाउनु हुँदैन। पाप थुप्रियो भने दुःखको कारण बन्न जान्छ। 118औं गाथा लाजदेव कन्याको प्रसंगमा जेतवन विहारमा बताउनु भएको। पुण्यञ्चे पुरिसो कैरा कैराथे तं पुनप्पुनं तम्हि छन्दं कैराथ सुखो पुण्यस्स उच्चयो। पुण्यं चे पुरिसो कैरा कैराथे तं पुनप्पुनं तम्हि छन्दं कैराथ सुखो पुण्यस्स उच्चयो। पुण्यं चे पुरिसो कैरा कैराथे तं पुनप्पुनं तम्हि छन्दं कैराथ सुखो पुण्यस्स उच्चयो। पुण्यं चे पुरिसो कैरा कैराथे तं पुनप्पुनं तम्हि छन्दं कैराथ सुखो पुण्यस्स उच्चयो। अर्थ, पुण्य गरिसक्यो भने फेरि पनि गर्नुपर्छ, त्यसमा खुब उत्साह बढाउनु पर्छ। पुण्यको रास सुखको कारण हो।
पुण्य गरिसक्यो भने फेरि पनि गर्नुपर्छ, त्यसमा खुब उत्साह बढाउनु पर्छ। पुण्यको रास सुखको कारण हो। पुण्य गरिसक्यो भने फेरि पनि गर्नुपर्छ, त्यसमा खुब उत्साह बढाउनु पर्छ। पुण्यको रास सुखको कारण हो। पुण्य गरिसक्यो भने फेरि पनि गर्नुपर्छ, त्यसमा खुब उत्साह बढाउनु पर्छ। पुण्यको रास सुखको कारण हो। जेतवन विहारमा अनाथपिण्डिक महाजनको प्रसङ्गमा बताउनु भएको 119औं गाथा हो। पापोपि पस्सति भद्रं याव पापं न पच्चति, यदा च पच्चति पापं अत्थ पापो पापानि पस्सति। पापोपि पस्सति भद्रं याव पापं न पच्चति, यदा च पच्चति पापं अत्थ पापो पापानि पस्सति। पापोपि पस्सति भद्रं याव पापं न पच्चति, यदा च पच्चति पापं अत्थ पापो पापानि पस्सति। अर्थ, पापको फल नपाएसम्म पापीले पाप गर्नु बेस सम्झन्छ। पापको फल पाएपछि मात्रै उसलाई पापको पुरा परिचय हुन्छ। पापको फल नपाएसम्म पापीले पाप गर्नु बेस सम्झन्छ। पापको फल पाएपछि मात्रै उसलाई पापको पुरा परिचय हुन्छ। पापको फल नपाएसम्म पापीले पाप गर्नु बेस सम्झन्छ। पापको फल पाएपछि मात्रै उसलाई पापको पुरा परिचय हुन्छ। पापको फल नपाएसम्म पापीले पाप गर्नु बेस सम्झन्छ। पापको फल पाएपछि मात्रै उसलाई पापको पुरा परिचय हुन्छ। जेतवन विहारमा अनाथपिण्डिक महाजनकै प्रसङ्गमा बताउनु भएको 120औं गाथा। भद्रोपि पस्सति पापं याव भद्रं न पच्चति, यदा च पच्चति भद्रं अथ भद्रो भद्राणि पस्सति। भद्रोपि पस्सति पापं याव भद्रं न पच्चति, यदा च पच्चति भद्रं अथ भद्रो भद्राणि पस्सति। भद्रोपि पस्सति पापं याव भद्रं न पच्चति, यदा च पच्चति भद्रं अथ भद्रो भद्राणि पस्सति। अर्थ, पुण्यात्माले पनि पुण्यको फल नआएसम्म पुण्य खराब सम्झन्छ। पुण्यको फल आएपछि मात्रै उसलाई पुण्यको पुरा परिचय हुन्छ। पुण्यात्माले पनि पुण्यको फल नआएसम्म पुण्य खराब सम्झन्छ। पुण्यको फल आएपछि मात्रै उसलाई पुण्यको पुरा परिचय हुन्छ। पुण्यात्माले पनि पुण्यको फल नआएसम्म पुण्य खराब सम्झन्छ। पुण्यको फल आएपछि मात्रै उसलाई पुण्यको पुरा परिचय हुन्छ। पुण्यात्माले पनि पुण्यको फल नआएसम्म पुण्य खराब सम्झन्छ। पुण्यको फल आएपछि मात्रै उसलाई पुण्यको पुरा परिचय हुन्छ। जेतवन विहारमा असंयमी भिक्षुको प्रसङ्गमा बताउनु भएको 121औं गाथा। माप्पमयस्थ पापस्स न मन्तं आगमिस्सति, उदबिन्दु निपातेन उदकुम्भोपि पुरति। माप्पमय्यत्थ पापस्स न मन्तं आगमिस्सति, उदबिन्दु निपातेन उदकुम्भोपि पुरति। माप्पमयत्थ पापस्स न मन्तं आगमिस्सति, उदबिन्दु निपातेन उदकुम्भोपि पुरति। पुरति बालो पापस्स ठोक ठोकम्पि आचिनं।
पुरति बालो पापस्स ठोक ठोकम्पि आचिनं। माप्प मय्यथ पापस्स न मन्तं आगमिस्सति उदबिन्दु निपातेन उदकुम्भोपि पुरति। पुरति बालो पापस्स ठोक ठोकम्पि आचिनं। माप्प मय्यथ पापस्स न मन्तं आगमिस्सति उदबिन्दु निपातेनं उदकुम्भोपि पुरति। पुरति बालो पापस्स ठोक ठोकम्पि आचिनं। माप्प मय्यथ पापस्स न मन्तं आगमिस्सति उदबिन्दु निपातेन उदकुम्भोपि पुरति। पुरति बालो पापस्स ठोक ठोकम्पि आचिनं। अर्थ, अलिकति पाप गरेर के होला भनेर नसम्झनु, एक एक थोपा गरेर पानीले गाग्रो भरे झैँ मूर्खजनले पनि अलि अलि गरेर पाप थुपार्छ। अलिकति पाप गरेर के होला भनेर नसम्झनु, एक एक थोपा गरेर पानीले गाग्री भरे झैँ मूर्खजनले पनि अलि अलि गरेर पाप थुपार्छ। अलिकति पाप गरेर के होला भनेर नसम्झनु, एक एक थोपा गरेर पानीले गाग्री भरे झैँ मूर्खजनले पनि अलि अलि गरेर पाप थुपार्छ। अलिकति पाप गरेर के होला भनेर नसम्झनु, एक एक थोपा गरेर पानीले गाग्री भरे झैँ मूर्खजनले पनि अलि अलि गरेर पाप थुपार्छ। जेतवन विहारमा बिलालपाद सेठको प्रसङ्गमा बताउनु भएको 122औं गाथा। माप्प मय्यथ पुञ्यस्स न मन्तं आगमिस्सति उदबिन्दु निपातेन उदकुम्भोपि पुरति। पुरति धीरो पुञ्यस्स ठोक ठोकम्पि आचिनं। माप्प मय्यथ पुञ्यस्स न मन्तं आगमिस्सति उदबिन्दु निपातेन उदकुम्भोपि पुरति। पुरति धीरो पुञ्यस्स ठोक ठोकम्पि आचिनं। माप्प मयत्थ पुञ्यस्स न मन्तं आगमिस्सति उदबिन्दु निपातेन उदकुम्भोपि पुरति। पुरति धीरो पुञ्यस्स ठोक ठोकम्पि आचिनं। माप्प मयत्थ पुञ्यस्स न मन्तं आगमिस्सति उदबिन्दु निपातेन उदकुम्भोपि पुरति। पुरति धीरो पुञ्यस्स ठोक ठोकम्पि आचिनं। अर्थ, अलिकता पुण्य गरेर के होला भनी नभन, एक एक थोपा पानीले गाग्री भरे झैँ धीर पुण्यवानले अलि अलि गरेर पुण्य थुपार्छ। अलिकता पुण्य गरेर के होला भनी नभन, एक एक थोपा पानीले गाग्री भरे झैँ धीर पुण्यवानले अलि अलि गरेर पुण्य थुपार्छ। अलिकता पुण्य गरेर के होला भनी नभन, एक एक थोपा पानीले गाग्री भरे झैँ धीर पुण्यवानले अलि अलि गरेर पुण्य थुपार्छ। अलिकता पुण्य गरेर के होला भनी नभन, एक एक थोपा पानीले गाग्री भरे झैँ धीर पुण्यवानले अलि अलि गरेर पुण्य थुपार्छ। 123औं गाथा महाधनी व्यापारीको प्रसङ्गमा जेतवन विहारमा बताउनु भएको। वाणी जो वो भयं मग्गं अप्पसत्थो महद्धनो विसं जीवितु कामो व पापानि परिवज्जय ये। वाणी जो वो भयं मग्गं अप्पसत्थो महद्धनो विसं जीवितु कामो व पापानि परिवज्जय ये। वाणी जो वो भयं मग्गं अप्पसत्थो महद्धनो विसं जीवितु कामो व पापानि परिवज्जये। वाणी जो वो भयं मग्गं अप्पसत्थो महद्धनो विषं जीवितु कामो व पापानि परिवज्जय्य। अर्थ, हतियार नहुने महाधनी व्यापारीले भययुक्त बाटो छोडे झैँ अथवा जिउने इच्छा हुनेले विषलाई छोडे झैँ मनुष्यले पाप गर्न छोड्नुपर्छ। हतियार नहुने महाधनी व्यापारीले भययुक्त बाटो छोडे झैँ अथवा जिउने इच्छा हुनेले विषलाई छोडे झैँ मनुष्यले पाप गर्न छोड्नुपर्छ। हतियार नहुने महाधनी व्यापारीले भययुक्त बाटो छोडे झैँ अथवा जिउने इच्छा हुनेले विषलाई छोडे झैँ मनुष्यले पाप गर्न छोड्नुपर्छ। 124औं गाथा कुक्कुट मित्रको प्रसङ्गमा वेणुवनमा बताउनु भएको। पानिम्मी चे वनो नासं हरेय पानिना विषं नाबन्नं विषमन्वेति नत्थि पापं अकुब्बतो। पाणिम्मी चे वन्नो नासं हरेय पाणिना विषं नाबन्नं विषमन्वेति नत्थि पापं अकुब्बतो। पाणिम्मी चे वनो नासं हरेय पाणिना विषं नाबन्नं विषमन्वेति नत्थि पापं अकुब्बतो। पाणिम्मी चे वनो नासं हरेय पाणिना विषं नाबन्नं विषमन्वेति नत्थि पापं अकुब्बतो। अर्थ, हातमा घाउ नहुनेले विष छोए तापनि विष नलागे झैँ पाप नगर्नेलाई पापले छुँदैन। हातमा घाउ नहुनेले विष छोए तापनि विष नलागे झैँ पाप नगर्नेलाई पापले छुँदैन। हातमा घाउ नहुनेले विष छोए तापनि विष नलागे झैँ पाप नगर्नेलाई पापले छुँदैन। हातमा घाउ नहुनेले विष छोए तापनि विष नलागे झैँ पाप नगर्नेलाई पापले छुँदैन। जेतवन बिहारमा कोक भन्ने सिकारीको प्रसङ्गमा बताउनु भएको 125औं गाथा। शुद्धस्स पोसस्स अनङ्गणस्स यो अप्पदुट्ठुस्स नरस्स दुस्सति शुद्धस्स पोसस्स अनङ्गणस्स तमेव बालं पच्चेति पापं सुखुमो रजो पतिवाटं वो खित्तो। यो अप्पदुट्ठुस्स नरस्स दुस्सति शुद्धस्स पोसस्स अनङ्गणस्स तमेव बालं पच्चेति पापं सुखुमो रजो पतिवाटं वो खित्तो। यो अप्पदुट्ठुस्स नरस्स दुस्सति शुद्धस्स पोसस्स अनङ्गणस्स तमेव बालं पच्चेति पापं सुखुमो रजो पतिवाटं वो खित्तो। यो अप्पदुट्ठुस्स नरस्स दुस्सति शुद्धस्स पोसस्स अनङ्गणस्स तमेव बालं पच्चेति पापं सुखुमो रजो पतिवाटं वो खित्तो। यो अप्पदुट्ठुस्स नरस्स दुस्सति शुद्धस्स पोसस्स अनङ्गणस्स तमेव बालं पच्चेति पापं सुखुमो रजो पतिवाटं वो खित्तो। अर्थ, जताबाट हावा बहेको छ उतातिर धुलो फ्याँक्दा आफैतिर आए झैँ निर्दोषी शुद्ध क्लेशरहित पुरुषलाई गरेको दोषारोपणको प्रतिफल आफैलाई पर्न आउँछ। जताबाट हावा बहेको छ उतातिर धुलो फ्याँक्दा आफैतिर आए झैँ निर्दोषी शुद्ध क्लेशरहित पुरुषलाई गरेको दोषारोपणको प्रतिफल आफैलाई पर्न आउँछ। जताबाट हावा बहेको छ उतातिर धुलो फ्याँक्दा आफैतिर आए झैँ निर्दोषी शुद्ध क्लेशरहित पुरुषलाई गरेको दोषारोपणको प्रतिफल आफैलाई पर्न आउँछ। जताबाट हावा बहेको छ उतातिर धुलो फ्याँक्दा आफैतिर आए झैँ निर्दोषी शुद्ध क्लेशरहित पुरुषलाई गरेको दोषारोपणको प्रतिफल आफैलाई पर्न आउँछ। तिस्स थेरको प्रसङ्गमा जेतवन विहारमा बताउनु भएको गाथा। गब्भमेके उपज्जन्ति निरयं पापकम्मिनो सग्गं सुगतिनो यन्ति परिनिब्बन्ति अनासवा। गब्भमेके उपज्जन्ति निरयं पापकम्मिनो सग्गं सुगतिनो यन्ति परिनिब्बन्ति अनासवा। गब्भमेके उपज्जन्ति निरयं पापकम्मिनो सग्गं सुगतिनो यन्ति परिनिब्बन्ति अनासवा। गब्भमेके उपज्जन्ति निरयं पापकम्मिनो सग्गं सुगतिनो यन्ति परिनिब्बन्ति अनासवा। गब्भमेके उपज्जन्ति निरयं पापकम्मिनो सग्गं सुगतिनो यन्ति परिनिब्बन्ति अनासवा। अर्थ, कोही संसारमा जन्मन्छ, कोही पापी नरकमा जन्मन्छ, पुण्यवानले स्वर्गमा जन्म लिन्छ। चित्त मलरहित अनाश्रव व्यक्तिलाई परिनिर्वाण प्राप्ति हुन्छ। कोही संसारमा जन्मन्छ, कोही पापी नरकमा जन्मन्छ, पुण्यवानले स्वर्गमा जन्म लिन्छ। चित्त मलरहित अनाश्रव व्यक्तिलाई परिनिर्वाण प्राप्त हुन्छ। कोही संसारमा जन्मन्छ, कोही पापी नरकमा जन्मन्छ, पुण्यवानले स्वर्गमा जन्म लिन्छ। चित्त मलरहित अनाश्रव व्यक्तिलाई परिनिर्वाण प्राप्ति हुन्छ। जेतवन विहारमा तीनजना भिक्षुको प्रसङ्गमा बताउनु भएको गाथा। न अन्तरिक्षे न समुद्रमध्ये न पब्बतानं विवरं पविस्स न विज्जति सो जगतिप्पदेशो यत्थठितो मुञ्चेय्य पापकम्मा। न अन्तरिक्षे न समुद्रमध्ये न पब्बतानं विवरं पविस्स न विज्जति सो जगतिप्पदेशो यत्थठितो मुञ्चेय पापकम्मा। न अन्तरिक्षे न समुद्रमध्ये न पब्बतानं विवरं पविस्स न विज्जति सो जगतिप्पदेशो यत्थिठितो मुञ्चेय पापकम्मा। आकाशे समुद्र अर्थ, आकाश, समुद्र तथा पर्वतको गुफामा जहाँ गएर बसे तापनि आफूले गरेको पापको फलबाट बच्न सकिँदैन। आकाश, समुद्र तथा पर्वतको गुफामा जहाँ गएर बसे तापनि आफूले गरेको पापको फलबाट बच्न सकिँदैन। आकाश, समुद्र तथा पर्वतको गुफामा जहाँ गएर बसे तापनि आफूले गरेको पापको फलबाट बच्न सकिँदैन। आकाश, समुद्र तथा पर्वतको गुफामा जहाँ गएर बसे तापनि आफूले गरेको पापको फलबाट बच्न सकिँदैन। कपिलवस्तु निग्रोधाराममा सुप्रबुद्ध शाक्यको प्रसङ्गमा बताउनु भएको गाथा। न अन्तरिक्षे न समुद्रमध्ये न पब्बतानं विवरं पविस्स न विज्जति सो जगतिप्पदेशो यत्थठितं नप्पसहेथ मच्चु। न अन्तरिक्षे न समुद्रमध्ये न पब्बतानं विवरं पविस्स न विज्जति सो जगतिप्पदेशो यत्थठितं नप्पसहेथ मच्चु। न अन्तरिक्षे न समुद्रमध्ये न पब्बतानं विवरं पविस्स न विज्जति सो जगतिप्पदेशो यत्थठितं नप्पसहेथ मच्चु। अर्थ, आकाश तथा समुद्र तथा पर्वतको गुफामा जहाँ गएर बसे तापनि मृत्युबाट बच्न सकिँदैन।
आकाशमा, समुद्रको बीचमा तथा पर्वतको गुफामा जहाँ गएर बसे तापनि मृत्युबाट बच्न सकिँदैन। आकाश, समुद्रको बीचमा तथा पर्वतको गुफामा जहाँ गएर बसे तापनि मृत्युबाट बच्न सकिँदैन। आकाशमा, समुद्रको बीचमा तथा पर्वतको गुफामा जहाँ गएर बसे तापनि मृत्युबाट बच्न सकिँदैन।